नमस्कार, सबैजनालाई स्वागत छ। गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र बालाजु बाइपासद्वारा सञ्चालनमा रहेको यो 88औं ग्रुपको अनलाइन ज्योतिष प्रशिक्षण हामीले 2082 साल चैत 2 गतेदेखि प्रारम्भ गरेका थियौँ। 3 महिनाको अवधि हामीले पूर्ण गरेका छौँ र यो 3 महिनासम्मको अवधिमा हामीले जुन तरिकाको पहिलो कक्षामा यहाँहरूलाई हामीले यस्तो यस्तो तरिकाले अध्ययन गर्छौँ भनेका थियौँ, हामीले जुन सिलेबस देखाएका थियौँ त्यो अनुसारले हामीले कोर्स पनि लगभग पुरा गऱ्यौँ। र यो अवधिमा चाहिँ हामी चाहिँ एकदम हर्षित छौँ, किनभने यहाँहरूले यो तरिकाको फलादेश गर्नुभयो, गर्नुहुन्छ भन्ने हामीलाई फेरि विश्वस्त पनि थियौँ हामी, किनभने हाम्रा अब यहाँहरू नै आउँदा 88औं ग्रुप भइसक्नु भने अगाडि कयौँ ग्रुपहरूले यो कुरालाई पार गरिसक्नु भएको छ, त्यस कारणले त्यसमा विश्वस्त चाहिँ थियौँ। तर के हुन्छ भने कतिपय ग्रुपमा चाहिँ अलिकति बिचमा आएर चाहिँ अलिकति त्यो ग्रुपमा चाहिँ कहाँ यो वर्षौँ गुरुहरूले पढेको कुरा हामीले कहाँ 3 महिना त्यो हीनताबोध आफैले आफूलाई कमजोर देखाउने अनि गर्ने प्रयासै नगर्ने के, अभ्यासै नगर्ने, त्यो कुराले चाहिँ पछाडि पारेको देखिन्थ्यो। तर यो ग्रुपमा त्यस्तो देखेर यहाँले फलादेश गर्दा यहाँहरूले आफैले पनि मूल्याङ्कन गर्नुभएको छ होइन, 80%, 85%, 90, 95 होइन, 99 पोइन्ट प्रतिशतैसम्म मिल्यो भनेर यहाँहरूले आफैले नै भन्नुभएको छ। आफ्नै जीवनमा घटेका घटनाहरू यही ज्योतिषीय आधारलाई नै लिएर हामीले विश्लेषण गर्दा जति भन्न सक्यौँ, अब एकदम समयको पाबन्दी चाहिँ रह्यो, हामीले 2-2 मिनटभन्दा धेरै समय दिन सक्ने स्थिति नै रहेन। त्यसका बावजुद पनि यहाँहरूले फलादेश गर्नुभयो, एकदम राम्रोसँग गर्नुभयो, त्यसमा म त एकदम राम्रो मान्दछु। कतिपय कुरा भाषागत हिसाबका अलिकति त्रुटिहरू छन्, त्यो बिस्तारै सुधार हुन्छ, तर त्यो तुरुन्तै तपाईँहरूलाई भाषागत हिसाबले यो पनि भएन त्यो पनि भएन भनेर ब्रेक लगाइदिँदा अलिकति तपाईँहरूको त्यो उल्लासमा त्यो अलिकति कमी आउला कि भन्ने हिसाबले चाहिँ त्यो भाषागत हिसाबका कुरा ठुलो होइनन् क्या, व्यवहारमा भनेका कुरा मिल्यो कि मिलेनन् भन्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण भएको हुनाले ती कुराहरूमा करेक्सनको लागि मैले व्यक्ति तोकेर त्यसरी खासै भनेन पनि। र तैपनि यहाँहरूको त्यो फलादेशको सन्दर्भ एकदम राम्रो रहेको थियो, म एकदम सन्तुष्ट छु यसबाट। मैले आज यो प्रशिक्षण के कस्तो रह्यो, मैले सबैभन्दा पहिला राज महर्जन गुरुलाई अनुरोध गरेँ। यहाँ हामीसँग जोडिन्छ, सबैभन्दा पछि जोडिनु भएको थियो जस्तो लाग्छ। यहाँलाई अगाडि नै भने माइक अन गरेर आफ्नो परिचयसहित के कस्तो रह्यो यसको उपलब्धि यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
जय गुरुदेव नारायण। विशेष गरी बलराम गुरुप्रति चाहिँ अत्यन्त आभारी छु। म यो कक्षाको 88औं ग्रुपको सबैभन्दा पछारमा जोडिने विद्यार्थी परेँ। तैपनि म चाहिँ यो ग्रुपमा चाहिँ अब्बल रूपमा चाहिँ साबित हुन सकेँ जस्तो लाग्छ। गुरुदेवको कृपा, सबै मार्गदर्शनले गर्दा म चाहिँ मेरो परिचय दिन्छु। मेरो नाम चाहिँ राजेन्द्र महर्जन, राज भनेर चिनिन्छ सबै ठाउँमा। म थानकोटबाट छु। यो 88औं ज्योतिष कक्षामा चाहिँ म अलिकति ढिलै जोडे पनि श्री गुरुदेव भगवानको कृपाबाट आज यो फलादेश गर्ने हैसियत, जन्मकुण्डली लेख्ने, बनाउने र समीक्षा गर्ने हैसियतसम्म पुर्याउनु भएकोमा चाहिँ बलराम गुरु र ज्योतिष परामर्श केन्द्र बालाजु बाइपासलाई अत्यन्त आभार प्रकट गर्दछु। र यो 3 महिना कक्षामा मैले सोचेको भन्दा अत्यन्त प्रभावकारी ढङ्गबाट मैले सिक्ने अवसर पाएँ। सुरुमा त अब म नेवारको छोरो, अब यो पञ्चाङ्ग भनेको, त्यसपछि यो कुण्डली भनेको, त्यसपछि यो कर्मकाण्ड भनेको बडो धेरै टाढा भएको मान्छे, पञ्चाङ्ग भन्दा पनि पर कति पर यो कुण्डली, यो 12 भावको विश्लेषण, त्यसमा ग्रह गोचरको हुने प्रभाव र जीवनमा त्यसले पार्ने प्रभावहरूको विषयमा अत्यन्त सटिक ढङ्गबाट चाहिँ मलाई प्रशिक्षण दिनुभयो। यसको लागि चाहिँ म अत्यन्त आभारी छु। र मेरो यो प्रशिक्षणको क्रममा गुरुदेवसँग या हाम्रो समकक्षी गुरुदेवहरूसँग कुनै मेरो मानसिक रूपमा, वाचिक रूपमा कुनै पनि मेरो चाहिँ अपराध बन्न गएको छ भने त्यसमा अत्यन्त क्षमा माग्दछु। कुनै कुरा म नेवारको छु र अलिकति सन्दर्भवश अर्को भन्न खोजेर केही अन्त चाहिँ आशय पर्न गएको भए त्यसको लागि अत्यन्त क्षमा प्रार्थी छु। यो भन्दै आज अलिकति भावुक पनि छु गुरुदेव, म अलिकति इमोसनल छु, अलिकति अघि नै सुरुदेखि नै म अलिकति इमोसनल नै छु, कुरा पनि त्यही भए त्यही नै गएँ। म अब कार्यक्षेत्रको हिसाबमा हजुरले भन्नुभएको थियो, म चाहिँ अलिकति
लाइन गयो, समस्या यस्तो रह्यो। हस्, धेरै धेरै धन्यवाद छ।
यहाँलाई राजमर्जन गुरुलाई यहाँको लाइन गयो, यो काठमाडौँको समस्या त्यस्तो रह्यो, मेरो पनि ठ्याक्कै यही बेलामा गयो। यहाँले आफ्नो अनुभव राखिसक्नु भएको छ, धेरै धेरै धन्यवाद। यसपछि मैले रिना कर्माचार्य जो यहाँलाई अनुरोध गरेँ, यहाँले पनि राखिदिनुहोस् यहाँको लागि कस्तो रह्यो यो प्रशिक्षण, आफ्नो परिचयसहित। माइक अन गरेर रिना म्याम, माइक अफ छ हजुरको।
नमस्ते, म रिना कर्माचार्य, म चाहिँ भक्तपुर जगातीमा बस्छु। यो 3 महिने अनलाइन ज्योतिष कक्षामा पढ्न पाउँदा चाहिँ म निकै निकै नै खुसी छु। खास गरिकन हाम्रा गुरु ज्योति गुरु ज्योति गुरु पण्डित ज्योतिष गुरु
बलराम खकुरेल।
एकैछिन हजुर, एकैछिन है सर, के भयो? यो 3 महिने अनलाइन ज्योतिष कक्षा लिन पाउँदा चाहिँ म निकै निकै नै खुसी छु। अझ खास गरिकन हाम्रो गुरु ज्योतिष पण्डित बलराम खकुरेलज्यूले चाहिँ हामीलाई एकदमै सहज तरिकाले, सहज वातावरण, सहज तरिकाले बुझ्ने गरिकन जुन उहाँले पढाउनु भयो र हाम्रो सहपाठीहरूसँग घुलमिल हुने जुन किसिमको उहाँले अवसर दिनुभयो नि, त्यसको लागि म उहाँलाई धेरै धेरै नै धन्यवाद भन्न चाहन्छु। अनि यो फलादेश यो सिक्ने क्रममा चाहिँ उहाँले हामीलाई यो हात डोहोऱ्याउँदै लगेको जस्तै पनि फिल भयो कि मलाई। अब कति कुरामा हामीलाई त्यो कन्फिडेन्ट नभएकोमा उहाँले हामीलाई एकदमै हौसला दिएर आत्मविश्वास उहाँले जस बढाइदिनु भयो र यतिको भए पनि मैले जस फलादेश गर्न सकेँ जस्तो चाहिँ मलाई लाग्छ। अनि त्यसै गरेर अनि यो खास मैले यो पढ्न खोजेको चाहिँ सानोतिनो यो बर्थडेहरू हेर्न पाओस्, अलिक सानोतिनो तिथिहरू हेर्न सकौँ भनेर चाहिँ मैले खास यो क्लास लिएको थिएँ। तर उहाँसँग यो 3 महिना क्लास लिइसकेपछि चाहिँ अब म जसको भए पनि बर्थडे र अनि यो कुनै किसिमको तिथि मिति हेर्नु पर्यो भनेदेखि चाहिँ मैले एकदमै हेर्न सक्छु भन्ने यो 3 महिना क्लासले चाहिँ मलाई चाहिँ दिएको छ। अनि उहाँले अनि यो जुन यो पहिलादेखि हामीलाई पुस गरिराख्नु भएको थियो नि बलराम खकुरेल यो गुरुले चाहिँ, यो मेरो क्लास मात्र लिएर हुँदैन, तपाईँहरूले मेरो क्लास सँगसँगै तपाईँहरू आफू आफू बसेर पनि सहकार्य गर्नुहोस् भनेर उहाँले यो जुन भन्नुभएको थियो नि, त्यो बेलामा पनि मैले बुझेको थिएँ। र अझ यो लास्ट अन्तिममा आएर त मैले अझ बढी बुझेँ कि उहाँले यो किन गर्नुभएको होला भनेर कि त्यसबाट पनि एकदमै मद्दत पुग्यो। अनि सहपाठीहरूसँग अनि यो हामीले छलफल गर्ने क्रममा चाहिँ सबैजना सहपाठीहरू मलाई एकदमै खुसी लाग्यो कि उहाँहरू सबैजना राम्रो हुनुहुन्छ। अझ स्पेसली मैले 3 जनाको नाम दिन चाहेँ यहाँबाट चाहिँ, माधव गुरु, प्रदीप गुरु र राज गुरु के उहाँहरूले चाहिँ एकदमै हेल्प गर्नुभयो कि मलाई। मैले नबुझेको बेलामा मलाई एकदम कन्फ्युजन भएको बेलामा चाहिँ मैले उहाँहरूलाई पर्सनली जुन बेला जतिखेर फोन गरे पनि उहाँहरूले झर्को नमानिकन फोन रिसिभ गरिदिनु भयो र मजाले आफ्नो हुन्छ नि बहिनीलाई, आफ्नो कलिगलाई जसरी सम्झाउनु हुन्छ नि त्यसरी सम्झाइदिनु भयो र बुझाइ पनि दिनुभयो। त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अनि मलाई चाहिँ अनि यो के भन्छ, यो मैले यो हाम्रो बलराम गुरुसँग यो 3 महिना जुन कोर्स लिएँ नि मैले, यो लिएकोमा चाहिँ उहाँले जुन ज्ञान दिनुभएको छ नि त्यसमा चाहिँ अझ मैले केही समय दिएर यसमा केही अनुभव गरौँ र अनि अनुभव गरिसकेपछि अझ छिटोभन्दा छिटो उहाँसँग अझ फेरि एडभान्स क्लास लिन पाऊँ भन्ने चाहिँ मेरो भित्रदेखि नै मेरो इच्छा छ। हेरौँ अब के हुन्छ, यति भन्दै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ रिना कर्माचार्य म्याम, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले प्रदीप गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि परिचयसहित आफ्नो कस्तो रह्यो अनुभव राखिदिनुहोस् न।
नमस्कार, सबै गुरुहरूलाई नमस्कार। हाम्रो प्रमुख गुरु बलराम गुरुजीलाई विशेष आभार प्रकट गर्न चाहन्छु। हाम्रो यो 3 महिने ज्योतिष प्रशिक्षण कार्यक्रम अनलाइनबाट पनि यति धेरै गर्न सकिँदो रहेछ भन्ने कुरा एउटा नमुना पनि भयो र एउटा मेसेन्जर ग्रुप बनाइदिनु भयो। त्यो मेसेन्जर ग्रुप पनि हेर्दा साधारण देखिए पनि धेरै प्रभावकारी हुँदो रहेछ। साथीहरूसँग सल्लाह गर्न, सोध्न, धेरै कुराहरू गर्न सकिने रहेछ। मैले यो 3 महिने ज्योतिष प्रशिक्षण कार्यक्रममा पात्रो हेर्ने तरिका, पात्रोमा रहेका साइतलाई शुद्ध सहित बनाउने तरिका, घडीपला घन्टा मिनट दुवैबाट नाम जुराउने तरिका, लग्न स्पष्ट गर्ने तरिका, कुण्डली बनाउने तरिका, सम्पूर्ण ग्रहको फलादेश, सही ज्योतिषको सही मार्गनिर्देशले मान्छेको भाग्य होइन भविष्य अवश्य बदल्न सक्दो रहेछ भन्ने कुरा पनि मलाई चाहिँ धेरै एक्सपेरिमेन्ट पनि भयो, धेरै गुरुहरूको यहाँबाट हेरियो। त्यसले चाहिँ साना साना जीवनमा किन समस्या आइरहेको, कुनै पनि कुराहरू हाम्रो किन यो मिलिरहेछ, फलानु मान्छेसँग किन भेट भइरहेछ, योसँग किन हाम्रो कुरा मिलिरहेको छैन, हामी त्यत्तिकै रिसाउने, बाज्ने, झगडा गर्ने गर्थ्यौँ। तर ग्रह बिना त हामीले केही पनि गर्न नसक्ने रहेछ।
ग्रहको प्रभाव कति हुँदो रहेछ जीवनमा भन्ने कुरा चाहिँ मैले यस 3 महिने प्रशिक्षणबाट धेरै गहिरोसँग अध्ययन गर्ने मौका पनि पाएँ र यसलाई अझै प्रभावकारी बनाउँदै साथीहरूसँग सल्लाह लिँदै म चाहिँ जीवनमा एउटा सही मार्गनिर्देश गरेर अरूहरूलाई पनि यसमा चाहिँ के हो त ग्रहको विशेषता के रहेछ भन्ने कुरा चाहिँ बुझाउन पाऊँ भन्ने पनि मैले मेरो भित्री मनदेखि चाहिँ त्यो पनि चाहना छ। तर धेरै धेरै धन्यवाद दिनुपर्छ हामीले यस्तो समयमा पनि हामीलाई चाहिँ अनलाइन प्रशिक्षणबाट पनि प्रभावकारी तरिकाले झर्को नमानी, अब हाम्रो त शुक्रबारको दिन बिदा हुन्थ्यो, अब बिदाको दिन पनि गुरुले चाहिँ ल बिदा छ ठिकै छ, तपाईँहरूको अब इच्छा छ भने म आएको छु भनेर चाहिँ झर्को नमानी क्लास गरिदिनु भयो। किनभने उहाँको अफ समय थियो, अफ समयमा अब त्यस्तो समयमा पनि आएर खट्नु भनेको चाहिँ एउटा शिक्षार्थीको लागि चाहिँ उहाँले चाहिँ हात समातेर डोर्याएको जस्तो लाग्छ क्या मलाई। त्यसले गर्दाखेरि शिक्षा धेरै प्रभावकारी भयो। अझै पनि हामीले गर्ने कुराहरू धेरै छन्, अब एउटा बेसिकली कुराहरू हुन्, तर यसलाई अझै पनि हामीले माझ्न सक्यौँ भने चाहिँ भविष्यमा हामीले हामी मात्र होइन हाम्रो समाजलाई पनि एउटा सही मार्गनिर्देशमा सन्तान परिवारहरू सबैलाई एउटा मार्गनिर्देशमा लैजान सकिँदो रहेछ भन्ने मेरो त्यो पनि भित्र हृदयदेखि यो कुरा लागिरहेको छ। यति भन्दै मेरो कुरा यहीँ राख्छु। धन्यवाद। रुद्रेश्वर ज्योतिष ब्राह्मण सेवा केन्द्रबाट।
हस्, धेरै धेरै धन्यवाद छ प्रदीप गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले माधव कालीकोटे गुरु यहाँलाई अनुरोध गरेँ। माधव कालीकोटे गुरु यहाँले पनि राखिदिनुहोस् न आफ्नो।
हजुर गुरुदेवलाई मेरो नमस्कार र सबैलाई मेरो नमस्कार। म माधव कालीकोटे, मेरो घर चाहिँ यहाँ सुनसरी जिल्लामा। यो गायत्री ज्योतिष तथा वास्तु कर्मकाण्ड प्रशिक्षण यो केन्द्रमा हामीले यो 3 महिना ज्योतिष सिक्न पाउँदा अत्यन्तै खुसी लागेको छ। यो गुरुको बारेमा र यस केन्द्रको बारेमा मैले पहिले पनि सुनेको थिएँ, तर
एकचोटि तपाईँको फ्यान बन्द गरेर बोल्नु न, कस्तो आवाजै बुझिएन। पङ्खा है।
हुन्छ हुन्छ गुरु। यो गायत्री ज्योतिष वास्तु कर्मकाण्ड यो प्रशिक्षण यस केन्द्रबाट गर्न पाउँदा र गुरुदेवले धेरै हामीले नजानेका कुराहरू पनि उहाँले सिकाउनु भयो र जान्ने मौका पायौँ। यो एकदमै खुसीको कुरा हो। धेरै अगाडिदेखिको यस क्षेत्रमा अलिकति आफूलाई जान्ने उत्सुक र चाहना चाहिँ थियो, तर यसरी यसपल्ट चाहिँ मौका पाएर गुरुदेवसँग प्रशिक्षण गर्न पाइयो, एकदमै खुसी लागेको छ। यो कुण्डली, हाम्रो कुण्डली र चिना यो अत्यन्तै महत्त्वपूर्ण छ। यो हाम्रो र हाम्रो नानीहरूको भविष्य निर्माणको लागि एउटा ठुलो आधार हो। यसमा चाहिँ हामीले अहिले धेरै कुरा जानिसकेका छौँ र हामीले हाम्रा सानो नानी बाबु केटाकेटीहरू छोराछोरीको लागि यो अब कसरी चाहिँ हामीले चाहिँ उनीहरूलाई मनपर्ने कुराहरू मन नपर्ने कुराहरू, यो ग्रह यति बेला यो दशा चल्ने रहेछ, यो दशा चल्ने रहेछ भनेर चाहिँ हामीले समयमै थाहा पाउन सकियो, थाहा पाउन सकिने भयो र हाम्रा नानी बाबुहरूको भविष्य चाहिँ अगाडि बढाउन निर्माण गर्नको लागि यो पनि एउटा आधार प्लेटफर्म बनेको छ। हामीले धेरै कुराहरू जान्न पाएका छौँ। यसको लागि अत्यन्तै मलाई खुसी लागेको छ र यस्तै अवसरहरू पनि फेरि मौका भइरहोस्, सिक्ने अवसर अझ बढी पाइयोस्, अझ अब योभन्दा पनि अझ धेरै सिक्ने चाहना चाहिँ छ। अब समयको बावजुद अब हामीले त अब अन्त पनि काम गर्नुपर्ने हुन्छ, अनि अब त्यो भएकोले अब समय मिलेछ भने पनि फेरि एडभान्स क्लासहरू पनि लिन सकिन्छ भन्ने विश्वस्त गर्दै र हाम्रो सम्पूर्ण गुरुजनहरूले पनि अब आज हाम्रो लगभग आज भोलि अन्तिम अन्तिम क्लास होला, ठिकै छ। अब सबै गुरुवर्गहरूलाई पनि अब धन्यवाद। र 3 महिनासम्म हामी सँगै बसेर एउटा केन्द्रमा बसेर एउटै ठाउँमा बसेर हामीले यतिसम्म जान्यौँ, सिक्यौँ, एकअर्कामा सेयर भयो, एकअर्कामा धेरै कुराहरू अब गऱ्यौँ। यसको लागि धेरै धेरै धन्यवाद छ सबै सम्पूर्ण गुरुहरूमा। ल गुरुदेवप्रति पनि एकदमै आभार छु म, आभार प्रकट गर्दै गर्दै हस् मेरो कुराहरू चाहिँ अब यहीँ राख्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ माधव कालीकोटेजीलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले आफ्नो परिचय सहित के कस्तो रह्यो अनुभव राखिदिनु माधव प्रसाद ढुङ्गाना गुरुलाई अनुरोध गरेँ। माधव प्रसाद ढुङ्गाना गुरु माइक अन गरेर यहाँले पनि आफ्नो उपलब्धि कस्तो रह्यो अनुभव राखिदिनुहोस्।
हस्, धन्यवाद सबैजनालाई। म माधव प्रसाद ढुङ्गाना, शङ्खरापुर नगरपालिका वडा नम्बर 1 काठमाडौँबाट। म चाहिँ भर्ना हुने क्रममै पहिल्यै अनलाइनमा नोटिस देख्ने बित्तिकै के रहेछ त, अवस्था कस्तो हुँदो रहेछ भनेर अफिसमै पनि पुगेर बुझेर अनि मात्रै भर्ना हुन्छु भनेरै गएको हो। अफिसमै पुगेर हेरेर आएँ, चित्त बुझ्यो र भर्ना भएको हो। तैपनि मलाई अझै पनि विश्वास लागेको थिएन। अब यो अनलाइन क्लासले खासै के नै प्रगति हुन्छ होला र जस्तो लागिरहेको थियो। मलाई एकदम भौतिक क्लासभन्दा पनि एकदम मजा आयो। अब हामीले भौतिक क्लासमा जानको लागि त हामी यसरी जम्मा हुन सम्भावना पनि छैन। कहीँ कतै अब नजिकै त्यस्तो सम्भावना भएछ भने पनि समय अत्यधिक खर्च बढी हुन्छ। एकदमै छोटो समयमा एकदमै धेरै ज्ञान लिनको लागि चाहिँ यो अनलाइन शिक्षा एकदमै प्रभावकारी रहेछ भन्ने कुरो अहिले चाहिँ मैले रियलाइज गरेँ। त्यसबाट अब हुन त म पहिलादेखि पनि अब कर्मकाण्ड गर्दै आएको गुरु, तत्काल अब मेरो बुवाहरूले हजुरबुवाहरूले पनि ज्योतिष गर्नुहुन्थ्यो, त्यति बेला चाहिँ पढिएन, वास्ता गरिएन, आवश्यकता थिएन, चाहिँदैन होला भन्ने महसुस भएको थियो। पछि अब बुवाहरू बितिसकेपछि त एकदमै खाँचो, टटकारो खाँचो देखिएपछि चाहिँ अब मैले पढ्नुपर्छ भनेर एक्लै आफैले ज्योतिषका किताबहरू लिएर आएर, सफ्टवेयरहरू लिएर आएर अध्ययन गर्नतिर लागेको थिएँ। अनि त्यही क्रममा अब मैले कुनै पनि आधिकारिक रूपमा अगाडि बढ्नुपर्छ भन्ने खालको मलाई आफ्नै विचार आएर मैले यसमा जोइन भएँ। यसमा जब म यसमा आइसकेपछि चाहिँ मलाई फेरि मैले अझै पनि विश्वास लागेको थिएन, यति राम्रो प्रगति गरिन्छ अथवा यति धेरै कुराहरू सिकिन्छ चाहिँ अझै पनि लागेको थिएन। त्यसबाट म आफै पनि अचम्ममा परेको छु, धेरै कुराहरू जानियो। हुन त एडभान्स क्लास भने पनि यसमै पनि एडभान्स होइन, डिग्रीसम्मका कुराहरू धेरै उठिसकेका छन्। यही कुरालाई हामीले सबै ए टु जेड चाहिँ व्यवहारमा लिएर आउन सक्ने हो भने डिग्री भने नै यति नै भित्र परिसके जस्तो मलाई लागेको छ। अब यी कुराहरू जसले लिँदा पनि हुने रहेछ। यो क्लास भने अब बेला बेला अपडेट गरिराख्यो भने धेरै कुराहरू सिक्न सकिन्छ। यसरी सिक्ने क्रममा हामी 27-28 जना कतिजना भर्ना भएको थियौँ। लास्टमा आइपुग्दा कतिजना भयौँ, त्यो अलिकति घट्यौँ पनि होला। कोही कोही साथीहरू चाहिँ देखिनँ मैले। अब त्यसले अब हामीले हुन त आफ्ना अप्ठ्याराले गर्दा हुनसक्छ, तर यो मलाई एकदमै प्रभावकारी पनि रह्यो। सबैजना साथीहरूप्रति पनि म आभारी छु। सबैजनाले मलाई पनि ए माधव गुरु के छ भनेर कल गरिराख्नुहुन्छ। हामी धेरैजना अब कन्ट्याक्टमा पनि छौँ, अब अझै पनि भइरहेको छौँ। त्यसले पनि धेरै फाइदा पुर्याउँछ हामीलाई भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्
हस्, धेरै धेरै धन्यवाद छ माधव प्रसाद ढुङ्गाना गुरुलाई, यहाँले आफ्नो यति मिठो अनुभव राखिदिनु भएकोमा। अब मैले शान्ता दाहाल म्याम यहाँलाई अनुरोध गरेँ, यहाँले पनि माइक अन गरेर यहाँको लागि कस्तो उपलब्धिमूलक रह्यो यो प्रशिक्षण?
विद्याधनम सर्वधनम प्रधान। 88औं गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका आदरणीय हाम्रा गुरुदेव बलराम गुरुदेव प्रशिक्षकज्यू र अरू हाम्रा प्रशिक्षक प्रशिक्षार्थी गुरुहरू र गुरुआमा प्रति म हार्दिक नमन गर्न चाहन्छु। मेरो नाम शान्ता दाहाल खतिवडा, सुनसरी जिल्लाको इटहरी 5 मा म बस्छु। म पेसाले शिक्षण पेसामा आबद्ध छु, प्राथमिक शिक्षक पेसामा। मलाई लाग्यो गुरुलाई यसो हेर्दाखेरि फेसबुकमा देखेर वेद शिक्षण गरियो उहाँसँग, झन् अब वेद शिक्षण गरिसकेपछि त अब यो ज्योतिषशास्त्र पनि अध्ययन गरौँ जस्तो लाग्यो। 3 महिनामा कति कुराहरू जानिन्छ। हुन त अब समुद्रमा पानी धेरै छ, हाम्रो घडा सानो छ। गुरुसँग धेरै ज्ञान छ, हाम्रो सानो घडाले कति उगाउन सक्छौँ त्यति जानिन्छ। जे भए पनि अब शिक्षा भनेको निरन्तर जान्नुपर्ने कुरो हो, यो मर्दाखेरि पनि अमर रहने कुरो हो भनेर मलाई पनि पढ्न रहर लाग्यो। उहाँले पनि पात्राका कुराहरूदेखि लिएर एकदम
म्यामको पनि नेट गए जस्तो छ।
शिक्षाका कुराहरू दोहोऱ्याइ तेह्राइ बुझ्नु भएन कि भनेर कुण्डली हेर्ने सम्म बनाउनु भयो। अनि सुनिँदैछ गुरुदेव?
अलि डिस्टर्ब भएर आइरहेछ, हजुरको राम्रो प्रश्न छैन।
अनि पात्राका सबै कुराहरू शिक्षण गर्दै हामीलाई ज्योतिषमा हिसाबहरू पनि सबै लग्न निकाल्ने कुराहरूदेखि लिएर सबै अब भावहरू ज्योतिषका अब लग्नदेखि लिएर सबै बाह्रै भावहरू सम्पूर्ण कुराहरू गुरुदेवले हामीलाई शिक्षण गराउनु भयो। उहाँले शिक्षण गराउन मात्रै चाहनु भएन, ग्रुप बस्नुहोस्, तपाईँहरू छलफल गर्नुहोस्, गफ गर्दा पनि ज्योतिषकै बारेमा कुरा गर्नुहोस्, नबुझेका कुराहरू सोध्नुहोस् भनेर धेरै अवसर दिनुभयो र धेरै सूक्ष्म तरिकाले नरिसाई नझर्किकन आफू बिरामी हुँदा आफ्नो व्यस्तता हुँदाखेरि पनि उहाँले हामीलाई समय दिएर बिदा पनि नबसौँ अब पढौँ न यति भनेर उहाँले हामीलाई धेरै समय दिएर राम्रो तरिकाले शिक्षण गर्नुभयो। मेरो आफ्नो समयको अभावको कारणले गर्दा एउटा शिक्षिका र विद्यालयको कामको जिम्मेवारी, घरको गृहिणी मात्रै नभएर शास्त्रीमा अध्ययन गर्दै भएकाले त्यसका परियोजना कार्यहरू पनि यतिखेर बनाउनु पर्ने समस्या र बावजुद अब त्यस्तै भएको कारणले गर्दा म पहाडकी मान्छे, स्वभावले तराईको गर्मी अलिक अतालिने बानी पनि छ गर्मीमा, त्यसले गर्दा मैले सोचे जति अलि समय दिन सकिनँ। यसमा मलाई आफैलाई दुःख लागेको छ र गुरुले चाहिँ साह्रै राम्रो गरी शिक्षण गर्नुभयो। हाम्रा सबैजनाले उमेरले छेक्दैन, शिक्षा भनेको निरन्तर हामीलाई उपयोगी वस्तु हो। विद्याधन चाहिँ मरेर जाँदाखेरि पनि अमर रहन्छ। साह्रै राम्रो शिक्षण गर्नुभएको छ। आगामी आउने दिनहरूमा अरू जोसुकैले पनि उहाँसँग शिक्षण गर्न सक्नुहुन्छ। र यो कुरो चाहिँ पुगेन हामीलाई, यो भएन भन्ने ठाउँ नै भएन। उहाँको त्यो शिक्षणमा हामी साह्रै सन्तुष्ट भएका छौँ। बरु हामीले गुरुदेवलाई कति सोधेर उहाँले सिकाइसकेका कुराहरू पनि कतिचोटि सोधेर झर्को लाग्ने गरी सोध्यौँ र पनि उहाँ झर्किनु भएन। यसमा मैले पनि अहोभाग्य ठानेकी छु राम्रो गुरुदेव प्राप्त हुनुभएकोमा। अब भन्न त धेरै विषयवस्तु भन्न मन थियो, छोटो कविता एउटा छ हजुरहरूका समक्ष चाहिँ अब यत्रो मासमा नसुनाए कहिले सुनाउनु, सुनाउ सुनाउनै लाग्यो। पृथ्वीमा जति जन्म हुन्छन् ती बालबालिका, भावीले लेख्दछन् कर्म कैयौँ जीवनका कथा। उच्च सङ्कल्प राखेर बढ्नु छ अब दिनदिन, गोटिएर सयौँ पल्ट दाउरो बन्छ चन्दन। ज्योतिष विद्यालाई भन्छन् वेदको आँखा हो भनी, अँध्यारोमा कहाँ देख्छौँ आफ्नै आँखा भए पनि। गुरुको ज्ञानले गर्दा प्रकाश हुन्छ झलमल, अनि त्यो अँध्यारो छिट्टै हटेर जान्छ पल पल। अनलाइन माध्यमले गर्दा ज्योतिष विद्यामा पनि गायत्री केन्द्रले आज जुटायो अवसर पनि। गुरुलाई म त भन्छु धन्यवाद दिँदै अनि पात्रो हेर्नु निकै ठुलो रहेछ सिप यो पनि। गुरुको धैर्यता त्यस्तै सिकारु हुन्छ उत्सुक, शिक्षण कला त राम्रो रहेछ अनि अद्भुत। अमूल्य रहेछ ज्ञान ज्योतिष विद्याको अनि तिथि मिति सबै हेर्न जान्यौँ है हामीले पनि। रसिलो चम्किलो राम्रो सिकौँ है अरूले अनि ज्ञानको दृष्टिले कहिल्यै छेक्दैन उमेरले पनि। ज्ञानको दृष्टिले कहिल्यै छेक्दैन उमेरले पनि। हस् त, धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ शान्ता म्याम, यति मिठो रचना पनि गर्नुभएकोमा र आफ्नो अनुभव राखिदिनु भएकोमा यहाँलाई धन्यवाद दिँदै मैले सञ्जय राई गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचय सहित कतिको उपलब्धिमूलक रह्यो यहाँको लागि, अपेक्षा गरे अनुसार हुन सक्यो सकेन आफ्नो धारणा राखिदिनुहोस् न।
आदरणीय गुरुज्यू, ज्योतिष प्रेमी साथीहरू तथा उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। मेरो नाम सञ्जय राई, घर चाहिँ धनुषा जिल्ला सबैला नगरपालिका वार्ड नम्बर 9 र म पेसाले इन्जिनियर हो। यहाँ गायत्री ज्योतिष केन्द्र बालाजुद्वारा सञ्चालित यस ज्योतिष अध्ययन कक्षाको समूह 88 ग्रुपको विद्यार्थी हुन पाएँ। मलाई सुरुदेखि नै ज्योतिष शास्त्रप्रति विशेष रुचि र जिज्ञासा थियो। पात्र भनेको के हो, कुण्डली कसरी बनाइन्छ, तिथि, ग्रह तथा अन्य ज्योतिषीय विषयहरू कसरी निर्धारण गरिन्छ भन्ने विषयमा धेरै प्रश्नहरू थिए। यस कक्षामा सहभागी भएपछि ती जिज्ञासाहरूको उत्तर प्राप्त गर्न अवसर मिल्यो। यस अध्ययन क्रममा हामीले पात्र प्रयोग गर्ने विधि, विवाहका लागि गुण मिलाउने तरिका, विभिन्न धार्मिक कार्यका लागि साइत निकाल्ने प्रक्रिया तथा आधुनिक समय र घडीपला प्रणाली दुवैको आधारमा नाम जुराउने विधि सिक्यौँ। त्यसै गरी ग्रह दशा, योगिनी दशा, जन्म समयका ग्रहहरूको स्थिति ती आधारमा कुण्डली निर्माण गर्ने ज्ञान प्राप्त गर्यो। हामीले राशि कुण्डली, लग्न कुण्डली, नवमांश कुण्डली, होरा कुण्डली, द्रेष्काण कुण्डली, सप्तमांश कुण्डली, त्यस्तै द्वादशांश, त्रिशांश र सुदर्शन चक्र कुण्डली लगायत विभिन्न प्रकारका कुण्डलीहरू पनि बनाउन सिक्यो र बुझ्यो। तीनवटा महत्त्वपूर्ण पुस्तकहरूको पनि अध्ययनको अवसर प्राप्त भयो। यहाँ सबैभन्दा महत्त्वपूर्ण कुरा हामीलाई लामो समयसम्म अभ्यास गर्ने अवसर प्रदान गरियो। धेरै व्यक्तिहरूको कुण्डली अध्ययन, विश्लेषण र अभ्यास गर्दै परिणाम पनि राम्रै प्राप्त गर्यो हामीले। त्यो एउटा प्र्याक्टिस गर्ने पनि हामीलाई ठाउँ प्राप्त भयो। यस उपयोगी र ज्ञानवर्धक कक्षाको लागि गायत्री ज्योतिष केन्द्र बालाजु तथा विशेष गरी आदरणीय गुरु बलराम खकुरेलज्यूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ सञ्जय राई गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएको। यसपछि मैले ओम प्रकाश रेग्मी गुरु यहाँलाई अनुरोध गरेँ। ओम प्रकाश रेग्मी गुरु, यहाँले आफ्नो अनुभव राखिदिनुहोस् न।
गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरः गुरुः साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। ओम श्री गुरवे नमः। सबै गुरुहरूमा नारायण। म चाहिँ मेरो नाम चाहिँ ओम प्रकाश रेग्मी उपाध्याय, जिल्ला मेरो दैलेख, ठाटीघाट गाउँपालिका, वडा नम्बर 1 हो। म चाहिँ गुरुको कक्षामा सहभागी हुन अलि पहिलेदेखि नै सोचिराखेका थिएँ। मैले त यो फेसबुकको विज्ञापन भन्दा पनि मेरो दाई फुपूको छोरा गणेश प्रसाद रिजालले गुरुबाट धेरै कक्षाहरू लगिराख्नु भएको र अहिले पनि उहाँले लगिराख्नु भएको छ। उहाँले पहिला कर्मकाण्ड विषयमा कुनै पनि संस्कृत विषयसँग रुचि नै नभएको व्यक्तिले अहिले उहाँ चाहिँ हाम्रो कर्णाली प्रदेशको लगभग कर्मकाण्डीय दृष्टिकोणले हेर्ने हो भने उहाँ लगभग 1 नम्बरमा पर्नुहुन्छ। उहाँको जस्तो हामीले गर्न नसके पनि गुरुबाट लगेको क्लासले एकदम प्रभावकारी भयो भन्ने कुरा यत्र तत्र सर्वत्र थाहा भएको हुँदा हुँदा पनि म अलिकति गुरुको क्लासमा जोडिन ढिलो पनि भयो। अनि योचोटि पनि अन्तिममा म गुरुसँग जोडिन पाउँदा मैले ज्योतिषी सिक्ने दृढ इच्छा हुँदा हुँदै पनि नसकेका धेरै कुराहरू चाहिँ गुरुसँग जोडिएर सिक्ने अवसर पाएँ। मैले ग्रह स्पष्टहरू गर्नेदेखि लिएर पात्रो हेर्ने, विभिन्न प्रकारका साइतहरू निकाल्नेदेखि लिएर राशिहरूको ज्ञान पनि नभएको मान्छेले अहिले कुण्डलीहरूको विश्लेषण गर्न सक्नेसम्म गुरुले बनाइदिनु भएको छ। त्यसमा क्लास लिन नपाउँदा पनि कस्तो मजा, आज छुट्यो भने त्यो क्लासलाई धेरै समयपछि हेर्न मिल्ने रेकर्डेड भिडियोहरू पठाएर पनि यो क्लासलाई अझ धेरै प्रभावकारी भएको मानेको छु। मैले केही मेरा क्लासहरू छुटेका छन्, छुटेका क्लासहरू पनि एकचोटि हेर्ने हो भने क्लासमै बसेको जस्तो हुन्छ। पहिला पहिला त रेकर्डेड भिडियोहरू हेर्दा बुझिन्थेन, अब यो कुण्डलीहरूको ज्ञान भइसकेपछि त मोबाइल चाहिँ पकेटमा हालेर सुन्दा पनि कस्तो मजासँग बुझिने भएको छ। अब अहिले कुण्डलीको विश्लेषणहरू गर्न मजाले सकिने भएको छ। यसमा गुरुको एकदम ठुलो चाहिँ उ छ। गुरुसँग विभिन्न प्रकारका कलाले युक्त हुनुहुन्छ। गुरुमा ज्ञानको ज्योति चम्किलो जब बन्दछ, धरतीले जन्मको सारा पूर्ण भयो भनी भन्दछ भने जस्तै गुरुमा भएको ज्ञान त सदा सर्वदा हामीसँग कसरी आउँथ्यो, तर पनि गुरुप्रति आभारी छौँ। अनलाइनबाट भए पनि, आफ्नै घरमा बसेर भए पनि, नेटै नचल्ने ठाउँमा भए पनि यस्तो सेवा सुविधा पाउनु भनेको धेरै म जस्ता विद्यार्थीहरूको अहोभाग्य साबित हुन सक्छ। किनभने विद्यार्थीहरूले अवसर नपाएर, क्षेत्रहरू नपाएर, त्यसैमा पनि बुझाउने गुरुहरू नपाएर म धेरै ठाउँ गएँ, धेरै ठाउँ पुग्दा पनि ज्योतिषीको लागि रट्टा नै मार्न पर्ने एकदम त्यो बोझ हुन्थ्यो भने यहाँ चाहिँ एकदम सठिक तरिकाले विद्यार्थीहरूको दिमागमा घुस्ने गरिकन गुरुले सिकाइदिनु भएको छ। यो अत्यन्त प्रभावकारी रहेको छ मेरो लागि। मैले आधीभन्दा बढी क्लासमा छुटेको छ, तैपनि म त्यो रेकर्डेड भिडियो हेरेर नै यो क्लासमा जति मैले पूर्ण लाभ लिनुपर्ने थियो म त्यो भिडियो हेरेर पनि लिन सक्छु भन्ने मलाई चाहिँ यो एकदम साहस जागेको छ। क्लास एकदम प्रभावकारी नै रह्यो। म गुरुबाट अरू पनि क्लासहरू लिनेछु समय अनुकूल हुँदा। मेरो क्लास चाहिँ एकदम राम्रो रह्यो। मैले यहाँबाट लिन सक्ने जति लाभ चाहिँ लगेको छु, छुटेको पनि म रेकर्डेड भिडियोहरू हेरेर लग्न सक्नेछु। साथै अरू गुरुहरूसँगको छलफलले पनि यसलाई अत्यन्त प्रभावकारी बनाएको छ। किनभने यहाँ हामीले भोलि गएर ज्योतिष पढेर पनि प्र्याक्टिकल नगर्ने हो भने हामीलाई धेरै कुराहरू असहज हुन्थ्यो होला। तर अहिले हामीले 20-22 जना गुरुहरूको कुण्डली विश्लेषण गर्दा गर्दै खोजीखोरी 1 घन्टामा हेर्थेँ मैले, एक एक घन्टा प्रत्येक दिनको हेर्दा पनि लेखेर राखेको कुराहरूले पनि मलाई धेरै कुराहरू याद भएको छ। मैले यतिको सक्थेन कि भन्ने भएको थियो। अब म ढुक्कले कुण्डलीको विश्लेषणहरू गर्न सक्छु। जो गुरुले पुस्तकहरू किन्ने समयको मार्गदर्शन गर्नुभएको छ, त्यो पुस्तकहरू स्व अध्ययन मात्रै गर्ने हो भने पनि असल ज्योतिष बन्न सकिन्छ भन्ने मलाई विश्वास लागेको छ। यति भन्दै समग्र साथीहरू, गुरु साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। धेरैले सहयोग गर्नुभयो। म गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। मेरो एकदमै प्रभावकारी रह्यो। सबैले यो क्लास लग्दा चाहिँ राम्रो हुने देखिएको छ। हवस् गुरु, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ ओम प्रकाश रेग्मी गुरु। यहाँले यहाँ नेटवर्कको अलिकति समस्याको ठाउँमै हुनुहुन्छ भन्ने मैले बुझेको हो। साथसाथै यहाँलाई गणेश रिजालले अहिले भागवत पनि पढिरहनु भएको छ। उहाँ पनि क्लासमा त्यति धेरै जोइन हुन पाइरहनुहुन्न, त्यो प्राविधिक समस्या त्यो भेगको छ। त्यसका बावजुद पनि यहाँहरूको यो लगनशीलतालाई धेरै धेरै धन्यवाद। यसपछि मैले गङ्गाधर पराजुली गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित के कस्तो रह्यो आफ्नो अनुभव राखिदिनुहोस् न।
नमस्कार गुरु लगायत सम्पूर्ण सहभागी मित्रहरूमा। मेरो नाम गङ्गाधर पराजुली, जन्म कास्की जिल्ला पोखरा 23, हाल 17-18 वर्षदेखिको काठमाडौँ बानेश्वर शान्तिनगर बस्छु। म पेसाले रिटायर ब्याङ्कर। अब पेसा पढाउने छोड्ने भन्दा ब्याङ्क भएर ब्याङ्कबाट पनि छोडेको नै 5-7 वर्षभन्दा बढी भयो। अलिअलि पात्रो हेर्न घरको संस्कारले सिकाएको। अनि रिटायर भइसकेपछि संस्कृत सिकौँ भनेर मैले अस्ति नै म परिचयको दिनमा त थिइनँ, पछि मेरै भन्ने बेला भनेको थिएँ क्या। म वाल्मिकी क्याम्पसमा भर्ना भएर प्राकशास्त्री पढेँ। त्यसमा एउटा सब्जेक्ट मैले ज्योतिषी रोजेँ। तर त्यो मलाई कस्तो लाग्यो भने म एमबिए पढ्दा ब्यालेन्स सिट बनाएँ र एमबिए पढिसकेका केटाहरूले ब्याङ्कमा जागिर खान आउँदा भौचर पनि उठाउन नजान्ने जस्तो थियो। प्र्याक्टिकल शिक्षा नभइकन किताब पढेर मात्रै हुँदो रहेछ, प्र्याक्टिकल्ली जान्नु पर्दो रहेछ। यसलाई मैले कहाँ पढ्ने कसरी होला, मलाई जसरी ब्यालेन्स सिट हेरेर संस्थाको आर्थिक अवस्था यस्तो छ भन्ने कस्तो रहेछ यसको भनेर जान्नु भने जान्नु पाए पत्याउने नै थिइनँ। 88औं नम्बर ज्योतिषी पण्डिती आचार्य भनेर लेखेको थिएन। अब यो चाहिँ सम्पर्क गर्छु है भनेर मैले क्लास भएको दोस्रो दिन गुरुलाई सम्पर्क गरेर अनि तेस्रो दिनबाट सुरु गरेको हुँ क्या। यहाँसम्म आइपुग्दा अनुभवले मलाई राम्रो चाहिँ नि ज्ञान आर्जन गरेको छ। जे जति मैले सिकेँ यहाँ गुरुको माध्यमबाट जे सिकेँ, जे सिक्न सकिनँ मैले आफ्नो कमजोरीले सकिनँ भन्ने मैले बुझेको छु। कारण के भने पढ्नुपर्ने पुस्तकहरू गुरुले भनिदिनु भएको छ, फलादेश गर्ने कसरी गुरुले भनिदिनु भएछ। जे कमजोरी रह्यो त्यो मैले नसकेर हो कि जस्तो लाग्छ। यो अनलाइन माध्यमले हामी पूर्व मेचीदेखि पश्चिम महाकाली र हाम्रो अस्ट्रेलिया
अलिकति नेटवर्कमा समस्या आयो यहाँको, त्यति आवाज बुझिएन।
चाहिँ नि राम्रै भयो भन्नु पर्यो। यत्रो मान्छेहरूको कुण्डली हेरेर के रहेछ भन्ने प्र्याक्टिकल सहित नलेज आर्जन गर्न पाएकोमा यो अवसर दिनुभएको अनि गुरुलाई धेरै धन्यवाद। अर्को एउटा कुरा, यति पढिसकेपछि टक्क संक्षेपमा 15-20 वटा श्लोकहरू जस्तो केही टिप्स, जस्तो म 5-6 कक्षामा पढेको आरबी तैव कर्माणि श्रान्त श्रान्त पुनः पुनः कर्मण्यार भर्माणमी श्रीमम निर्सेवत नात्मानम मन्यत पूर्वाभि रसमी देवी आमित्यो श्रीमम मन विच्छेद नैनम मन्यत दुर्लभ भने मैले 6 कक्षामा आजभन्दा 55 वर्ष 50-55 वर्ष अगाडि पढेको मलाई आज कण्ठै छ भन्छ। यस्तै घोक्ने कुनै टिप्स 12 भाव र 9 ग्रहको कुनै टिप्स छ भने गुरुले दिनुभयो भने हामीलाई अझ राम्रो हुन्थ्यो होला। यति भन्दै मेरो कुरा जे भयो राम्रो राम्रो भयो, राम्रो सिकियो भन्ने लागेछ। यहाँ गुरु लगायत सम्पूर्णलाई धन्यवाद दिँदै मेरो कुरा यतिकै बन्द गर्छु, टुङ्ग्याउँछु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ गङ्गाधर पराजुली गुरुलाई। यहाँले अलिकति नेटवर्कको अलिक कमी कमजोरीका बावजुद पनि यहाँले आफ्नो धारणा राखिदिनु भयो। ज्योतिषको अब यस्तो हुन्छ, टिप्सहरू चाहिँ ठ्याक्क सर्वमान्य सबैले एउटै भन्छन् भन्ने हुँदैन। लगभग लगभग त्रिकाल जन्मकुण्डली यहाँ पढेका चाहिँ लगभग धेरै नै महत्त्वपूर्ण, कुन भावमा ग्रहहरू बस्दा कस्तो फल छन् भन्ने कुरा, ती कुराहरूलाई चाहिँ र ग्रहका कुन ग्रहको दशा लाग्दाखेरि कुन कस्तो फल मिल्छ भन्ने यी श्लोकहरूलाई चाहिँ रट्नु भने अझै सजिलो हुन्छ भन्ने लाग्छ। तर पनि अब व्यवहारमा अलिकति उमेर भइसकेका व्यक्तिहरूलाई भन्दाखेरि श्लोक रट्ने भन्दा पनि त्यसको भाव चाहिँ बुझ्ने कुरालाई चाहिँ हामीले बढी फोकस गरेर चाहिँ गर्ने गरेका छौँ। ती कुराहरूलाई यहाँले गर्न सक्नुहुन्छ। मैले केशव प्रसाद खतिवडा गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि यो प्रशिक्षण कस्तो रह्यो आफ्नो परिचयसहित अनुभव राखिदिनुहोस् न, माइक अन गरेर। आवाज आएन हजुरको, माइक अन भयो, आवाज आएन। अब आयो।
कतिको कारणले अलि अब यहाँ अघि समयमा जोडिन असमर्थ रहेँ।
ठिक छ, आवाज सुनिएको छ।
धन्यवाद। गुरुजीप्रति आभार व्यक्त गर्दछु। म पहिला सामान्य रूपमा पञ्चाङ्गको अध्ययन चाहिँ मैले पहिला गरेको हो। अब सामान्य साहित्यहरू चाहिँ म निकाल्थेँ भन्ने मैले अनुभव गरेको छु। यो 3 महिनाको प्रशिक्षणले र साथीभाइहरूको अन्तर्क्रियाले गर्दा र तपाईँले बिचबिचमा तपाईँहरूलाई परेका अप्ठ्याराहरू के छन्, समस्याहरू के छन्, के प्रश्नहरू छन् भने त्यसमा तपाईँहरूले खुलस्त रूपमा राख्न सक्नुहुन्छ भनेर बार बार हामीलाई घचघच्याउनु पनि भएको हो र जसले गर्दाखेरि ज्योतिष ज्ञान छोटो समयमा एउटा कुण्डली हेरेर फलादेश गर्नको लागि आत्मबल बढेको छ। अब गुरुले भन्नुभए अनुसारले हामीले त्यो शिक्षालाई अझै पुस्तकहरू जुन पिडिएफहरू उपलब्ध गराउनु भएको छ त्यसलाई अझै अध्ययन गरेर अझै यसलाई व्यवहारिक रूपमा अगाडि बढ्न सक्यो भने अझै सफल हुन्छ जस्तो लाग्छ र यो छोटो समयमा उपलब्धिमूलक कक्षाको मैले अनुभूति गरेको छु र सामान्यतया कुण्डली कसैले हेरिदिनु पर्यो गुरु भन्दाखेरि म जान्दिनँ भन्ने विषय रहँदैन। म उहाँको बारेमा कुण्डली फलादेश गर्न सक्छु जस्तो लाग्छ। धन्यवाद, गुरुजीप्रति आभार व्यक्त गर्दछु।
हस्, धेरै धेरै धन्यवाद छ केशव प्रसाद खतिवडा गुरुलाई। यसपछि मैले आफ्नो अनुभव राखिदिनु हुनुको लागि मैले यज्ञपुरी गुरुलाई अनुरोध गरेँ। यज्ञपुरी गुरु।
नारायण सबै गुरुहरूलाई। सर्वप्रथम त गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रका श्रद्धेय गुरु बलराम गुरुलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु। मेरो नाम यज्ञपुरी हो। मेरो घर चाहिँ कर्णाली प्रदेशको सुर्खेत जिल्लामा हो। अहिले चाहिँ जागिरको सिलसिलामा म इटहरीमा छु। म नेपाल सरकारको निजामती सेवाको सहसचिव पदमा कार्यरत छु। अहिले चाहिँ मलाई चाहिँ यो आफ्नो जागिरको निकै व्यस्तता हुने भएको हुनाले भौतिक कक्षामा उपस्थित भएर पढ्न नपाएको, तर धेरै समयदेखि मेरो इच्छा चाहिँ ज्योतिषशास्त्र पढ्ने अध्ययन गर्ने थियो। अब यो चाहिँ अनलाइन क्लासको यो चाहिँ मैले सूचना पाउने बित्तिकै यो मलाई एकदम उपयुक्त लाग्यो र मैले यसमा इनरोल गरेँ र म एकदम ज्योतिषशास्त्रको लागि कखबाट सुरु गरेको मान्छे हुँ र यो जुन 3 महिने कोर्समा 3 महिनाको समयमा जुन कोर्स डिजाइन गर्नुभएको छ, म जस्ता कोरा मान्छेको लागि विचार गरेर एकदम सरल ढङ्गले कोर्स डिजाइन गर्नुभएको छ। ज्योतिषशास्त्रमा अथाह कोर्सको अथाह छ, त्यसमा 3 महिनामा उपयुक्त चाहिँ हुने खालको करिकुलम तयार गरिदिनु भएको रहेछ। यसको लागि पनि म चाहिँ धन्यवाद दिन चाहन्छु। र यो 3 महिनामा के नै चाहिँ पढिएला, कति नै जानिएला भन्ने जस्तो चाहिँ भएको थियो। तर अब अहिले मलाई के चाहिँ आत्मबल भएको छ भने म कसैको जन्ममिति र पात्रो हातमा पारिदिएपछि कम्तीमा गणना गरेर सफ्टवेयर नभए पनि म चिना लेख्दछु भन्ने चाहिँ आँट आएको छ। त्यति 3 महिनामा भनेको मेरो लागि चाहिँ मैले अरू अब यत्रो समय अध्ययन गरियो, यो 3 महिनामा यति सिक्नु भनेको मेरो लागि चाहिँ धेरै जस्तो लाग्छ। तर अब फलादेश पनि गरियो, अब गुरुले पनि मूल्याङ्कन गर्नुभयो होला, कति राम्रो गरियो कति राम्रो त गरिएन, तर प्रारम्भिक चरणमा। तर अब अहिले चाहिँ कसैको यसो चाहिँ चिना हेरिहाल्यो भने, यसो कुण्डली हेरिहाल्यो भने ओहो यहाँ यसो ग्रह गोचरको यस्तो प्रभाव रहेछ भन्ने धारणा बनाउन सकिने चाहिँ भएको छ। त्यसले गर्दाखेरि अब मैले हिजो अस्ति पनि भने गुरुलाई, अब यो चाहिँ भोक जगाएको छ। यो चाहिँ कोर्सको डिजाइन र पढाउने शैली हामीलाई कुनै पनि गाह्रो हुने गरेर तरिकाले गुरुले सिकाउनु भएन, एकदम सहज तरिकाले र सामान्य कोरा मान्छेले पनि सिक्न सक्ने गरेर यो चाहिँ कोर्स ल्याइदिनु भयो। यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र उहाँले क्लासको डिजाइन यस्तो तरिकाले गर्नुभयो कि हामी चाहिँ सहपाठी बिचमा पनि छलफल होस् र त्यसले लामो समय स्मरण गराउँदो रहेछ छलफलबाट सिकेका कुरा। त्यसले गर्दाखेरि एक अर्काले आफ्ना विचारहरू धारणाहरू राख्दै जाँदाखेरि अझ निखारता आउने, यो राम्रो उपयुक्त लाग्यो। र अब अलिकति अब यो चाहिँ आफ्नो पेसागत कारणले चाहिँ केही क्लासहरू अब व्यस्तताको बावजुद लिन पनि सकिएन होला, त्यसको लागि पनि भिडियो उपलब्ध भएपछि एकदम चाहिँ हाम्रो लागि चाहिँ एकदम चाहिँ यो फलदायी रह्यो भन्ने लाग्यो। र अन्तमा म सबै सहपाठी गुरुहरूलाई पनि धन्यवाद दिन चाहन्छु र हाम्रो चाहिँ प्रशिक्षक गुरुलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद, हस्, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद छ यहाँलाई आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले वाइएन घिमिरे गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो परिचयसहित कस्तो रह्यो त यहाँको अनुभव?
ब्रह्मानन्दं परमसुखदं केवलं ज्ञानमूर्तिं द्वन्द्वातीतं गगनसदृशं तत्त्वमस्यादिलक्ष्यम् एकं नित्यं विमलमचलं सर्वधि साक्षिभूतं भावातीतं त्रिगुणरहितं सद्गुरुं तं नमामि। त गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र, यसका गुरु बलराम खकुरेल गुरु, श्रद्धेय गुरुले म जस्तो यो ज्योतिष क्षेत्रमा इच्छा चाहिँ रहेको तर शून्यमै रहेको अवस्थामा प्रवेश गर्दै गर्दाखेरि कस्तो कस्तो होला कि नहोला, अब 3 महिना भनिएको छ, कहिले बत्ती जाला, कहिले कता पुगिएला, कसो होला, कक्षामा निरन्तरता दिन सकिन्छ सकिँदैन, अनि कस्तो हुने हो चिनजान पनि छैन, कसरी कक्षा सञ्चालन गर्नु होला, कसरी सिकिएला सिकाउनु होला, आफू कतिको सक्षम होइएला भन्ने लागेको थियो। यी अनेक प्रश्नहरू थिए मनमा। तर अहिले फर्केर यसो हेर्दा यसो सम्झिँदाखेरि केही न केही, धेरै त होइन, यो छोटो समयमा आफूले कति पो ज्ञान थियो र अलिअलि ज्ञान थियो भने थप हुन्थ्यो, यो क्षेत्रमा ज्ञान खासै नभएको जसले गर्दाखेरि केही न केही चाहिँ अहिले पछिल्लो समय ज्ञान हासिल भएको छ, थोरै भए पनि यो मेरो लागि धेरै हो। किनभने मैले समय पनि दिन भ्याइनँ, बिहानदेखि बेलुकैसम्म लगभग अलमल हुन्थ्यो कता कता, जसले गर्दाखेरि जब बेलुका भयो अनि बस्यो अनि सुन्न बस्यो, तीमाथि मेरो त यो सुरु सुरु घडीमा खोइ यो ल्यापटपको के भएर सोध्न पनि कति नमिल्ने स्थिति बन्यो, आफ्नै कारण रहेछ यो के समस्या थियो, देखाउन लान पनि भ्याइँदैन थियो। एकखेप लगाएको थिएँ, एक दिन राख्नुहोस् भोलि लानु भन्थ्यो, अब एक दिन राख्दा त अर्को दिन छुट्ला फेरि कता पुगिन्छ भनेर त्यो पनि भएन। अनि पछि पछि गर्दै गर्दै अलिअलि एक दिन बनाएँ, अहिलेबाट अलिक ठिक भएको छ, ठिक पनि भयो, यता सकियो पनि कक्षा, जिज्ञासाहरू बढ्दै थिए, अब कक्षा पनि सकिएको छ। मलाई लाग्दैछ अब फेरि पनि समय मिल्यो भने गुरुको अनुकूल मेरो पनि अनुकूल रह्यो भनेदेखि एकखेप जोडिएर कक्षा फेरि पनि अगाडि बढाइयो भनेदेखि भोलिका दिनमा यो त्रिकाल जन्मकुण्डली, फलदीपिका, लघु पाराशरी, अब मुहूर्त चिन्तामणि, यसका अझ विशेष गएर गहिरो तहमा गएरै अध्ययन गर्न पाइन्छ कि सकिन्छ कि भन्ने पनि लागिराखेकै छ मनमा। तर अब कतिको सहज हुन्छ हेरौँ। यी अनेक कुराहरू छन् जसले गर्दाखेरि अब सारमा मैले भन्नुपर्दाखेरि गुरुको कृपा अनि अरू गुरुहरूको सान्निध्य, विशेष गरेर माधव ढुङ्गाना गुरु, उहाँसँग त म बेला बेलामा विविध मेरा आफ्नो आन्तरिक समस्याहरू पनि राख्दै गर्छु, उहाँले केही न केही सहयोग गर्दै पनि हुन्छ। र अरू गुरुजनहरू पनि, गुरुआमाहरू पनि सबैप्रति हार्दिक नमन। र मूलत ज्योतिष गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्र यहाँका गुरु आदरणीय बलराम खकुरेल गुरुप्रति हार्दिक आभार व्यक्त गर्दै अहिले भने म मेरा शब्दहरू यहीँ विश्राम गर्छु। धन्यवाद, सबैको जय होस्।
हस्, धेरै धेरै धन्यवाद छ वाइएन घिमिरे गुरुलाई। अब यसपछि मैले आफ्नो अनुभव, प्रशिक्षणको अनुभव राखिदिनु हुनुको लागि मैले लोकनाथ घिमिरे गुरुलाई अनुरोध गरेँ। लोकनाथ घिमिरे गुरु।
हस्, नमस्कार। गायत्री ज्योतिषी तथा वास्तु परामर्श केन्द्र ग्रुप 88 द्वारा सञ्चालन गर्दै आउनु गुरु बलराम गुरुप्रति आदि सम्पूर्ण गुरुप्रति मेरो परिचय लोकनाथ घिमिरे, घर रामेछाप, हाल बसाइ भक्तपुर। मैले चाहिँ धेरै पहिलादेखि ज्योतिषी सिक्ने जिज्ञासाहरू लागिरहेको थियो, तर कुनै त्यस्तो ठाउँ पनि मिलिरहेको थिएन। के गर्ने कता जाने भन्ने कुरो थियो। कर्मकाण्डको विषयमा त्यसैमा गरिराखिन्थ्यो। अब धेरै ठाउँमा हेरिदिनुहोस् न गुरु भन्दाखेरि खासै केही जानिएको थिएन, पात्रो पनि हेर्न जानिएको रहन्छ। अहिले गुरुसँग सिकेपछि हामीले अलि धेरै अनुभव आएको छ। के गर्ने कसो गर्ने अनुयाल भइराखेको थियो। त्यसै विषय एकजना गुरु रमेश गुरुले होइन यसरी सिक्नु, मैले पनि सिकेँ भन्नुभयो। अब के जान्नेला र अब यसो अलिअलि जान्नेला भनेर चाहिँ अब खोज्दैखेरि यस गुरुको भेटेँ, त्यहाँबाट गुरुलाई मेसेज गरेँ। त्यसपछि गुरुले जोइन गरिदिनु भयो। अब के जान्नेला भन्यो, 3 महिना प्रशिक्षणमा हुँदा हुँदै सिक्दाखेरि हामीलाई केही थाहा थिएन। अब कसरी हेर्ने कुण्डली, के हेर्ने, भाव भने के हो, भावेश भने के हो, ग्रहले कहाँ दृष्टि राख्छ, कसरी गर्छ, के गर्छ भन्ने कुरो, कुन भावबाट के हेरिन्छ, कुन भावबाट के हेरिन्छ, हामीलाई केही त्यस्तो केही थाहा थिएन। अन्यलमा हेरिया रहेछ भन्ने कुरो अहिले महसुस हुँदैछ। अनि अहिले चाहिँ सिक्दै आउँदाखेरि गुरु सर 3 महिना कोहीले चाहिँ व्यस्तता कारणले अब उपस्थित हुन सकेन आफ्नै कारणले, त्यस्तै त्यस्तै भयो। अब हुँदाखेरि अहिले लास्टमा आएर यसो आफैलाई अनुभव लाग्यो, धेरै जानिँदो रहेछ। यसरी चाहिँ अनलाइनमा भए पनि यसरी चाहिँ आफ्नै घरमा बसेर अनलाइनबाट गुरुसँग सिक्दाखेरि धेरै ज्ञानहरू उपलब्ध हुने रहेछन्, धेरै जानिने रहेछ। सबै गुरुहरू अरू गुरुहरूलाई पनि नसिक्नु भएको गुरुलाई पनि अनलाइनमा के सिकिन्छ र भनेर नबस्नु होला, बेलैमा आफ्नो शिक्षा जस्तो विषय अगाडि बढ्नु होला, सिक्नु होला, समयको सदुपयोग गर्नुहोला भन्दै अहिले चाहिँ धेरै ज्ञानहरू आदि इत्यादि ज्योतिषको विषयमा धेरै जानियो। अब कुनै पनि गुरुसँग गएर हेर्नु पर्यो भने पनि यो यस्तो रहेछ, यस्तो भयो, यस्तो भन्न सकिने भयो र धेरै कुरो जानियो 3 महिनाको अन्तरमा भन्दै सबै गुरुलाई सम्पत्ति मेरो हार्दिक गर्दै धेरै कुरो राखिनँ। हस्।
हस्, धेरै धेरै धन्यवाद छ लोकनाथ घिमिरे गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यो प्रशिक्षण के कस्तो रह्यो आफ्नो अनुभव राखिदिनु हुनको लागि मैले निर्मल अधिकारी नै हो जस्तो लाग्छ मलाई सायद। मैले यहाँ निर्मल गुरुलाई अनुरोध गरेँ।
सम्पूर्ण गुरुहरूलाई नमस्कार, श्रद्धेय गुरुलाई पनि नमस्कार। यो हाम्रो गायत्री वास्तु तथा परामर्श केन्द्रद्वारा सञ्चालित 88औं ग्रुपका हामी प्रशिक्षार्थीहरूले के कति सिक्यौँ र कतिको जान्ने भयौँ भन्ने विषय रह्यो। हामी सुरुमा जिरो लेभलबाट आएका प्रशिक्षार्थीहरूलाई गुरुले कुण्डली हेर्नेसम्म बनाइदिनु भयो। गुरुप्रति फेरि पनि म फेरि आभार व्यक्त गर्न चाहन्छु। 3 महिनामा अनलाइन मार्फत कति सिकिएला भन्ने जुन शङ्का थियो हाम्रो मनमा, त्यो शङ्कालाई गुरुले सरल सहज तरिकाले बुझ्ने गरी हामीलाई प्रशिक्षण दिनुभयो र लग्नका चाहिँ लग्न कुण्डलीहरू प्रष्टसँग हामीले फलादेश गर्न सक्ने सामर्थ्य बनाइदिनु भयो। गुरुलाई फेरि पनि धन्यवाद दिँदै म निर्मल अधिकारी, लुम्बिनी प्रदेश, घोराही उपमहानगरपालिका 10 नारायणपुरमा अवस्थित निर्मल अधिकारी हो मेरो नाम भन्दै मेरा यी शब्द यहीँ टुङ्ग्याउँछु। हस्।
हस्, धेरै धेरै धन्यवाद छ निर्मल अधिकारी गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले यो प्रशिक्षणको बारेमा आफ्नो अनुभव राखिदिनु हुनुको लागि जनकराज गुरुलाई अनुरोध गरेँ। जनकराज गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्। जनकराज गुरु, आवाज आएन तपाईँको, माइक खुलेन, माइक खुलेको छैन।
सर्वप्रथम यस 88 ज्योतिष परामर्श कोर्स सञ्चालक गुरु बलराम खकुरेलप्रति हार्दिक आभार प्रकट गर्दछु। सँगै सबै प्रशिक्षार्थी साथीहरूमा पनि हार्दिक नमन। यो 3 महिने ज्योतिष प्रशिक्षण कार्यक्रममा जुन ग्रुपबाट शिक्षा लियौँ, यो एकदम महत्त्वपूर्ण शिक्षा लियौँ। मैले पात्रो पनि हेर्न जान्थेन, एउटा कर्मकाण्ड गर्न गाउँमा जान्थेँ, तर पात्रो हेर्न सिप थिएन मसँग। यो ग्रुपमा जोइन भइसकेपछि गुरुसँग ज्ञान लिइसकेपछि अहिले मोटामोटी ग्रह स्पष्ट भयो। अनि कुण्डलीहरू हेर्ने, सामान्य गाउँघरमा चलन चल्तीका नामहरू राख्ने, बच्चाको साइतहरू हेर्ने, यस्ता कुराहरू पनि सिकियो। सकिने भन्ने लागिरहेको थियो, सिकियो। यसमा गुरुप्रति हार्दिक नमन गर्छु फेरि पनि भन्दै बिदा हुन्छ। हस्।
हस्, धेरै धेरै धन्यवाद छ जनराज गुरुलाई, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले चेतना सुनखडा गुरु यहाँलाई अनुरोध गरेँ, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस्।
धन्यवाद गुरुजी। सम्पूर्ण गुरुहरूमा नमस्कार। विगत केही वर्षदेखि यो ज्योतिष विषयमा केही कुराहरू सिक्न आवश्यकता महसुस भइरहेको थियो। भौतिक रूपमा सहभागी हुनको लागि समय मिलिरहेको थिएन, तर जब गायत्री ज्योतिष तथा परामर्श केन्द्रबाट अनलाइनको माध्यमबाट कक्षा सञ्चालन भएको खबर पाएँ। त्यसपछि जोडिने अवसर मिल्यो। यो अवसर जुराइदिनु भएकोमा, कक्षामा सहभागी हुने वातावरण बनाइदिनु भएकोमा आदरणीय गुरु बलराम खकुरेलप्रति हार्दिक आभार व्यक्त गर्दछु। सहपाठी साथीहरू तथा गुरुको हौसलाबाट कक्षा सञ्चालनमा पनि यो अवस्थामा आइपुगियो। म पहिला सामान्य रूपमा पञ्चाङ्ग हेर्ने र नाम जुराउने काम चाहिँ ममा अलिअलि थियो। पहिला सुरुमा जोडिँदाखेरि यो 3 महिनाको समयमा लाइनको समस्या कस्तो होला, आफ्नो समस्या कस्तो होला, सकिन्छ सकिन्न भन्ने कौतूहल मनमा भइरहेको थियो। तर साँच्ची नै सबै कुराको सहभागी सबै कुराहरूबाट पक्ष मिल्न जाँदाखेरि म अहिले सन्तुष्टि, यो 3 महिनाको क्लासबाट सन्तुष्टि भएको छु। पात्रोमा रहेका विभिन्न विषयहरूको बारेमा पनि मैले ज्ञान प्राप्त गरेँ। समग्रमा गुरुको यो 3 महिने कार्यक्रम सञ्चालनबाट दिन खोजिएको कन्टेन्टहरू अथवा विषयवस्तुहरू जिरो लेभलबाट पात्रै नहेरेको मान्छेले पनि यो अवस्थामा आइपुग्न सक्नु, यो कन्टेन्ट निर्माण गरेर कार्यक्रम सञ्चालन गर्नुभएकोमा गुरुप्रति हार्दिक फेरि पनि आभार व्यक्त गर्दछु। म चेतनाथ सिमखडा, गोर्खादेखि म पेसाले शिक्षक हुँ। बिहान बेलुकाको समयमा यो अवसर प्राप्त भएर यहाँ जोडिने अवसर प्राप्त भयो र फेरि मनमा कौतूहल लागिरहेको छ, अरू कुनै गुरुको कार्यक्रममा सहभागी हुने फेरि अवसर मिलोस् भन्दै आजलाई बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ चेतनाथ सिमखडा गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि एकदम नेटवर्कको समस्याका बावजुद पनि उपस्थित हुनुभयो रामसुन्दर शाह गुरु, यहाँलाई अनुरोध गरेँ मैले। रामसुन्दर शाह गुरु, यहाँले पनि आफ्नो अनुभव राखिदिनुहोस् न, परिचयसहित हामी अनुभव सुन्दैछौँ, के कस्तो रह्यो 3 महिने प्रशिक्षणको समीक्षा गर्दैछौँ।
गुरुवर्गमा विशेष गरेर हाम्रा गुरुजी बलराम खकुरेल चरण कमलमा वन्दन। अब हामीले चाहिँ बच्चैदेखि चाहिँ पढेका छौँ, गुरु र ब्रह्मा, गुरु र विष्णु, गुरु र देवो महेश्वर, गुरु र साक्षात परम ब्रह्म तस्मै श्री गुरुवे नमः। अब त्यो छँदैछ। अब त्यसमा हामी गायत्री ज्योतिष तथा वास्तु परामर्श केन्द्रबाट सञ्चालित हाम्रो यो ज्योतिषको चाहिँ जुन कार्यक्रम 3 महिने भयो, यो चाहिँ मेरो लागि त बहुतै चाहिँ अब फलप्रद रह्यो। 3 महिनामा चाहिँ अब के कति सिकिएला त्यो आफ्नै ठाउँमा थियो। शङ्का उपशङ्काको बिचमा क्लास चाहिँ जोइन गरियो। थोरै थोरै पात्रो हेर्न र चिना बनाउन एक दुईचोटि चाहिँ मैले प्रयास गरेको पनि थिएँ। यसबाट झन् चाहिँ क्लियर भयो मेरो। अब अहिले आएर त्यो चाहिँ फलादेशमा जान्छु भनेर मैले सोचेको थिएन, तर फलादेश पनि साथीभाइ हाम्रा जति गुरुवर्ग हुन्छ, साथीभाइ गुरुजी र हाम्रो गुरुजीको सहभागितामूलक प्रस्तुति यो 3 महिनामा चाहिँ अद्वितीय नै रह्यो। हामी चाहिँ अब संस्कृत श्लोक नजान्नेको लागि पनि उहाँको प्रस्तुतिले यस्तो चाहिँ अब गराउनु भएको छ कि हामी कम्तीमा कुनै चिना हेरेर हामी केही चाहिँ फलादेश वास्तविकताको नजिकै रहेर चाहिँ फलादेश चाहिँ गर्न सक्छौँ। अब त्यति मात्र होइन कि यो 3 महिना बितेको चाहिँ आज चाहिँ लाग्छ कि अब अझै चाहिँ समय चाहिँ पुगेन जस्तो चाहिँ छँदैछ मनमा एउटा कौतूहल। अझै अब भोलि पर्सि अर्को क्लासमा चाहिँ जोइन हुन पाउँदाखेरि पनि अब आफूलाई भाग्यशाली ठान्ने थिएँ। अब समग्रमा चाहिँ हाम्रो जति ग्रुपका साथीभाइ ज्योतिष गुरुहरू हुनुहुन्छ उहाँहरूप्रति पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। विशेष गरेर हाम्रो गुरुजी बलराम खकुरेलज्यूलाई त धेरै धेरै धन्यवाद कि अब यस्तो मौका चाहिँ हामीलाई दिनुभयो। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ रामचन्द्र शाह गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। अब यसपछि मैले आफ्नो यो अनुभव राखिदिनु हुनुको लागि मैले हेमराज जोशी गुरु यहाँलाई अनुरोध गरेँ। सम्भव हुन्छ भने क्यामेरा अन गरेर यहाँले आफ्नो कुरा राखिदिनुहोस्। यहाँ हुनुहुन्छ कि हुनुहुन्न हेमराज जोशी गुरु? होइन भने अर्को हाम्रो एकजना छियोमीबाट आउनु भएको छ, नाम यहाँको प्रश्न भएन, एकजना बाँकी हुनुहुन्छ हजुर, यहाँलाई भने।
मेरो नाम रैला हो। सम्पूर्णमा नारायण। गायत्री ज्योतिष ग्रुप 88 सञ्चालक हाम्रो आदरणीय बलराम खकुरेल गुरु लगायत सम्पूर्ण गुरुहरूमा नमस्कार।
यो क्लास सञ्चालन 3 महिने प्रशिक्षण क्लासमा चाहिँ उहाँले एकदम सौहार्दपूर्ण ढङ्गबाट अब स्पष्ट तरिकाले नबुझेको कुराहरूलाई सोध्दै दोहोऱ्याउँदै के छन् गुनासाहरू भन्दै हरेक कुराहरूलाई चाहिँ सहज तरिकाबाट चाहिँ एकदम राम्रोसँग चाहिँ सिकाउनु भयो। त्यसको लागि धेरै धेरै आभार प्रकट गर्दछु। अब मेरो नाम चाहिँ रामकुमार रैला, घर चितवन राप्ती 1 भन्ने ठाउँमा पर्छ। ठिक खुसी लाग्यो। मेरो बुवा, हजुरबुवा लगायत बुवाहरूले पनि यस्तै काम गर्नुहुन्थ्यो। मेरो पाहाड घर नुवाकोट, रैला पुर्खामा चाहिँ हामीहरू पहिलेदेखि नै गर्ने भए भएर अलिअलि गुण चाहिँ ममा थियो, तर यति धेरै गर्न सकौँला जस्तो त लागेको थिएन। मेरो आफ्नै अन्य कामकाजले गर्दाखेरि म पछि परिरहेको थिएँ। अहिले गुरुको क्लासबाट चाहिँ 3 महिना क्लास सिक्ने क्रममा चाहिँ यति सहज तरिकाबाट गुरुले स्पष्ट पारिदिनु भयो। अनि जुन हामीलाई उहाँले यो किताब भनेर दिनुभएको छ त्यो पनि भयो। र अनि फेरि हामीले अब कुनै दिन क्लास छोड्दा अथवा केही समस्या पर्दा उहाँले फेरि हामीलाई चाहिँ पिडिएफ त्यो फेरि जहिले पनि हेर्न मिल्ने गरी जुन दिनुभएको छ एकदम सहज छ र एकदम राम्रो छ। उहाँले एकदम कोसिस गर्नुभएको छ, त्यो लगन अनुसार हामीले पनि मिहिनेत गऱ्यौँ। त्यस पश्चात सम्पूर्ण गुरुहरूले नि बुझ्नु भएको छ। हामीहरू ग्रुप ग्रुपमा नि बसेर सरसल्लाह पनि अगाडि गर्दै गयौँ। त्यसले गर्दाखेरि सहजता पनि राम्रो भयो। र धेरै धेरै धन्यवाद छ हाम्रो गुरुलाई, जुन मौका हामीलाई दिनुभयो, एकदम सहज तरिकाले गरिदिनु भयो। म चाहिँ राम्रो र खुसी छु भन्न चाहन्छु। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद छ रामकुमार रैला गुरु, यहाँले आफ्नो अनुभव राखिदिनु भएकोमा। यसपछि मैले आज उपस्थित चाहिँ हुनुभएको यहाँको आवाज क्यामेरा पनि अफ छ, हेमराज जोशी गुरु, यहाँले सुन्दै हुनुहुन्छ भने आवाज यहाँलाई अनुरोध गरेँ। यहाँको त्यति नेटवर्कै समस्या हो जस्तो लाग्यो मलाई, आज धेरैले त्यो समस्या पनि परेको छ। अब यो निरन्तर रूपमा हाम्रो चैत 2 गतेदेखि बेलुका 8 देखि 9 बजीसम्म हामी रह्यौँ। यस अवधिमा कतिपयले चाहिँ बिचमा नै समस्याहरू परेका कारणले छोड्नुभयो। सुमित चौलागाई हुनुहुन्थ्यो बर्दिवासबाट, उहाँको लागि त्यति अनुकूल हुन सकेन। त्यसै गरी आज के अरे सर्वजित पौडेल, त्यसै गरी विष्णुप्रसाद अर्याल यहाँहरू झापाबाट र भक्तपुरबाट हुनुहुन्थ्यो, यहाँहरूले सम्भव भएन। त्यसै गरी सन्तोष अर्याल हुनुहुन्थ्यो, उहाँ पनि उपस्थित हुन सक्नु भएन जस्तो लाग्यो मलाई आज। तुलसी प्रसाद चापागाई गुरु आउनु भएको थियो, तर उहाँको कुराकानी सुन्न पाइनौँ जस्तो लाग्यो, नेटवर्कको समस्याहरू रह्यो। त्यसै गरी गोपाल प्रसाद घिमिरे पनि हुनुहुन्थ्यो, उहाँसँग पनि हामी त्यो धेरै आज उहाँका कुराहरू पनि सुन्न पाएनौँ। हिमाल गौतम र स्नेहा गिरी हुनुहुन्थ्यो, उहाँहरू पनि बिचमा उहाँहरूको समस्या परेर उहाँहरू जोडिन सक्नु भएन। अनि यसै गरी प्रेमचन्द्र देवकोटा र केदार प्रसाद शर्मा उहाँहरूलाई पनि अलिकति त्यस्तै समस्या परेर उहाँहरूले गुरु अहिले सकिएन, पछि चाहिँ हामी फेरि गरौँला है भनेर नै जोडी उहाँहरू छुट्टिनु भएको थियो। अनि त्यसै गरी रामप्रसाद पोखरेल हुनुहुन्थ्यो, उहाँ पनि आज जोडिन सक्नु भएन जस्तो लाग्यो मलाई। लोमस शर्माजी हुनुहुन्थ्यो, उहाँ पनि जोडिन सक्नु भएन। केशव प्रिया र सन्तोष गुरुङ पनि यहाँहरू अन्तिम अन्तिमसम्म जोडिएर पनि आज आउन सक्नु भएन, बिचमा उहाँहरूको छुट्यो। त्यसै गरी नवीन वाग्ले र यमनाथ घिमिरे हुनुहुन्थ्यो, यहाँहरू पनि ले पनि बिचमा त्यस्तै प्राविधिक समस्या भएर यहाँहरू जोडिन सक्नु भएन। अनि कवि चापागाई, अब हिजोसम्म त हाम्रो क्लासमा लगभग लगभग लिडिङ उहाँले नै गरिरहनु भएको थियो। अब आज चाहिँ अब उहाँको के प्राविधिक समस्या पर्यो, कविजी पनि आज यो अन्तिम क्लासमा जोडिन सक्नु भएन। यहाँहरू जति पनि जोडिनु भयो, 3 महिनासम्मको निरन्तरता, यहाँको जुन धैर्यता लगनशीलता छ त्यो अति नै सराहनीय छ। हामीले पढाएर मात्र यहाँहरूले जान्ने भन्ने होइन र पढ्न खोजेर मात्र जान्ने भन्ने होइन, दुवैजनाको भावना मिल्न पर्यो र सिकाउनेलाई पनि जसरी पनि सिकाउनै पर्छ भन्ने कुरा रह्यो र सिक्नेलाई पनि जसरी पनि सिक्नै पर्छ भन्ने रह्यो भन्ने हो। कतिपय अवस्थामा चाहिँ हामीले यो पछिल्लो चरणमा हामीहरूले यो अनलाइन क्लास सुरु गरिसकेपछि चाहिँ लगभग लगभग धेरैले सुरु गरेका पनि देखेका छौँ। तर धेरैले सुरु गर्दा चाहिँ के भने त्यसको क्लासको एउटा डिजाइन नै तयार नभएको हुनाले अनि सुरु गरे, सुरु गर्दाखेरि चाहिँ त्यो राम्रोसँग त्यो क्लास दिन नसकेको हुनाले चाहिँ एकदम उहाँहरूलाई वितृष्णा, अनलाइन क्लास त केही हुँदै हुँदैन रहेछ भनेर धेरैलाई त्यसो वितृष्णा भएका पनि पाएका छौँ। र कतिपय अवस्थामा चाहिँ अब जस्तो वाल्मीकि विद्यापीठ लगायतका यस्ता संस्कृत क्षेत्रहरूमा पनि जुन अहिले 3 महिने 6 महिने प्रशिक्षणहरू चलिरहेको छ, त्यहाँबाट पनि आएकाहरूले भौतिकभन्दा चाहिँ यही अनलाइन नै बढी प्रभावकारी रह्यो भनेर हामीसँग आएर जोडिनु भएको हामीले धेरै पाएका छौँ। धेरै आएर हामीसँग त्यसरी जोडिएर पढ्नु पनि भएको छ। तर सुरुवातीको चरणमा जतिको सबैको प्राय धारणा अनलाइन क्लास त हुँदैन होला, बरु होइन जति जे गर्नुपर्छ म त्यहीँ आएर गुरु हजुरसँग भेटेरै पढ्छु, जसरी पनि म अनलाइन चाहिँ पढ्दिनँ, त्यो हुँदै हुँदैन, त्यो अनलाइनको पढाइ हुँदै हुँदैन, त्यो एकदम त्यो कसैको विश्वासै छैन क्या। तर कस्तो तरिकाले पढाइ हुन्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण रहँदो रहेछ। जस्तो अनलाइन क्लास गर्नेहरूले पनि कतिपयले चाहिँ के गर्नुहुन्छ भने क्लास गरिसकेपछि त्यो भिडियोलाई 2-4 दिन चाहिँ ड्राइभमा राखेर त्यसपछि डिलिट गर्ने, डाउनलोड गर्न पनि गर्न नमिल्ने, सेभ पनि गर्न नमिल्ने, त्यस्तो तरिकाले एकदम गरेको देखिन्छ। तर हामीले चाहिँ सिक्नुपर्ने कुरा हो, यहाँले सिक्नुहुन्छ भनेदेखि त्यसलाई पछिसम्म हेर्न पाउनुहोस् होइन। कतिपय अवस्थामा प्राविधिक समस्याहरू हुन्छन्, हामीसँग त दूर दराजमा पनि पढ्नुहुन्छ, त्यस कारणले गर्दाखेरि नेटवर्क नै नचल्ने ठाउँमा भिडियो मात्रै हेर्नु भएको छ। कतिपय यही क्लासमा पनि हुनुहुन्छ, विदेशतिरबाट पनि हुनुहुन्छ, कोही अमेरिकातिरबाट, कोही अस्ट्रेलियातिरबाट हुनुहुन्छ, त्यहाँ र यहाँको समय नमिल्ने भएको हुनाले भिडियो मात्रै हेरेर पनि अध्ययन गरिरहनु भएको छ। यस्तो अवस्थाबाट चाहिँ हामीले लगभग लगभग आजसम्म आइपुग्दा यहाँहरू नै हाम्रो 88औं ग्रुप हुनुभयो। हामीसँग 89औं ग्रुपले अहिले एडभान्स ज्योतिषको क्लास पढिरहनु भएको छ। 90औं ग्रुपमा चाहिँ रहेर अहिले हामीसँग रुद्री पाठका क्लासहरू पनि गरिरहनु भएको छ। प्रायः हामीसँग पढ्दाखेरि चाहिँ यो सन्तुष्टि अन्तिम समयमा यसै गरी सबैबाट पाएका छौँ। यो यहाँहरूको पनि स्नेह, यहाँहरूको पनि त्यो जुन हामीप्रतिको धारणा सकारात्मक रहेको पाएका छौँ, त्यसप्रति पनि हामी हार्दिक आभार व्यक्त गर्दै यहाँहरूलाई अब यो क्लास यो औपचारिक रूपमा यहाँले व्यावहारिक यो ज्योतिषको हामीले यसमा ज्योतिषलाई कतिपयले यही कोर्सलाई नै 2-3 भागमा चाहिँ यसैलाई एडभान्स र बेसिक भनेर पनि सञ्चालन गरेका देखिएका छन् होइन। तर हामीले चाहिँ यसैलाई नै, किनभने यति चाहिँ व्यवहारिकतामा चाहिँ यति चाहिन्छ, यति भयो भने लगभग लगभग हाम्रो व्यवहार सबै चल्छन्। साइत हेर्न सक्यौँ, पात्रो हेर्न सक्यौँ, तिथिमिति हेर्न सक्यौँ, चिना टिप्पणी बनाउन सक्यौँ र अन्तिममा फलादेश पनि गर्न सक्यौँ भनेपछि त विवाहहरू जुराउन सक्यौँ भने त यही त हो हाम्रो व्यवहारमा चाहिने। त्यस कारणले यो सम्पूर्ण कुराहरूलाई समेटेर हामीले 3 महिने यो कोर्सको एउटा डिजाइन गरेका हौँ र लगभग लगभग यो क्षेत्रमा धेरै अब्बल भएर लागिसक्नु पनि भएको छ। ओम प्रकाशजीले पनि भन्नुभयो होइन, गणेश रिजाल गुरुको उहाँ मात्र नभएर धेरै हुनुहुन्छ हामीसँग। लगभग लगभग यो क्षेत्रमा लगभग हामीले अनलाइन नै सुरु गरेको चाहिँ 5-6 वर्ष भयो होला। हामीले 77 सालदेखि यो कोरोनाको पिरियडदेखि सुरु गरेका हौँ। तर यो अवधिमा चाहिँ धेरै मान्छेले चाहिँ अरू अरू पेसा गर्दै गरेकाहरूले पनि ती कुराहरू छोडेर चाहिँ यही क्षेत्रमा एकदम अभ्यस्त भएर लाग्नु भएको एकदम धेरै पाएका छौँ। त्यो हाम्रो लागि खुसीको पनि कुरा हो होइन। हामीसँग जोडिएर यहाँहरूले यो क्षेत्रमा पनि आफ्नो एउटा भविष्यको मार्ग चित्र पनि पाउनुभयो र साथसाथै आफ्नो एउटा धर्म संस्कृतिपट्टिको एउटा लगनशीलता र यसमा अलिकति ओजपूर्ण अथवा ऊर्जावान पनि यहाँहरू यो क्षेत्रमा रहनुभयो, त्यस पनि हामीलाई असाध्यै खुसीको कुरा हो। अब हामी यो क्लासलाई सम्पन्न गर्दैछौँ। यहाँहरूलाई प्रमाणपत्र पनि हामी वितरण गर्नेछौँ, सबैलाई हामी प्रमाणपत्र दिनेछौँ यहाँहरूले जसले सम्पन्न गर्नुभयो। र यसपछि हामी तुरुन्तै एडभान्स क्लास चाहिँ हाम्रो अब अहिले हुँदैन, अहिले यो बेलामा चलि नै रहेको छ। एडभान्स चाहिँ अलिकति एकाधमा गर्छौँ, तर यही कोर्सलाई मात्रै राम्रोसँग मेहनत गर्यो भने एडभान्स कोर्स पनि त्यति छुट्टै भनेर लिनुपर्छ भन्ने जस्तो लाग्दैन। तैपनि लिन चाहनेहरूका लागि भनेर हामीले बेला बखतमा चाहिँ सञ्चालन गर्छौँ। अब तुरुन्तै लगभग लगभग यहाँहरूको सकिसकेपछि केही 10-15 दिनको अन्तरमा फेरि यही क्लासहरू हुन्छन्। कसैको यसो जिज्ञासा रह्यो भने यहाँहरूले त्यो पनि भनिदिन सक्नुहुन्छ, अथवा यहाँहरूलाई हामीसँग कुनै जस्तो प्रायः जस्तो चाहिँ ज्योतिष पढिसकेपछि कर्मकाण्ड अनिवार्य अनि कर्मकाण्ड पढेपछि ज्योतिष अनिवार्य पढेका हामीले पाएका छौँ। यहाँहरूलाई पनि त्यस्तो रह्यो भने हामी ग्रुपमा जानकारी पठाउँछौँ। यहाँहरू सबैलाई त्यो ग्रुपमा जानकारी आउँछ। यहाँहरूलाई अनुकूल भयो लिउँ जस्तो लाग्यो भने लिन पाउनुभयो, होइन भने जानकारी आउँछ के भयो र त्यसलाई केही आपत्ति भएन होइन। यो ग्रुप चाहिँ यहाँहरूलाई निरन्तर रहिरहन्छ। यहाँहरूलाई दिएको भिडियो पनि यहाँहरूले एकदम अनन्तकालसम्म हेर्न पाउनुहुन्छ। तर के हो भने मेसेन्जरमा चाहिँ अलि ढिला भइसकेपछि त्यो लिङ्कहरू प्रायः जस्तो देखाइदिइरहँदो रहनेछ। त्यस्तो कतिपयको भयो, हामीलाई गुरु समस्या भयो भनेर भनेका पाएका छौँ। यहाँ ग्रुपमा बसेर पनि कसैले त्यो लिङ्कहरूलाई हरेक दिनको सेभ गरेर राख्नु भएको छ होला। हो, त्यस्तो लिङ्कलाई चाहिँ यहाँहरूले आपसी सरसल्लाहमा लिनुहोस् र यसलाई निरन्तर रूपमा चाहिँ एकदम हेर्दै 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 रिपिट गर्दै गर्दै पढ्नुभयो भने यहाँहरूको लागि निकै राम्रो हुनेछ भन्ने यही नै आफ्नो धारणा राख्दै यो 3 महिनासम्म यहाँहरूले यति धेरै लगनशीलता र मेहनत गरेर हामीसँग जोडिएर रहनुभयो र यो क्षेत्रमा आफूलाई धेरै हदसम्म अब्बल बनाउन सफल हुनुभयो भन्ने विषयमा एकदम खुसी र आभार व्यक्त गर्दै यो चैत 2082 साल चैत 2 गतेदेखि आरम्भ भएको यो 3 महिने अनलाइन व्यावहारिक ज्योतिष शिक्षाको यो बेलुकी पखको प्रशिक्षण आजैबाट औपचारिक रूपमा सम्पन्न भएको जानकारी गराउँछौँ। र साथसाथै हामीसँग त्यो एउटा कम्युनिटी भन्ने पनि छ, यहाँहरूलाई अस्ति नै पनि पठाएको होला जस्तो लागेको छ मलाई। त्यसमा चाहिँ जोडिनु भयो भने कतिपय कुराहरू यहाँलाई जिज्ञासा रहेका कुराहरू चाहिँ हामीसँग जोडिनु भएका हाम्रै प्रशिक्षार्थी मात्र गायत्री ज्योतिष प्रशिक्षण केन्द्रका प्रशिक्षार्थीहरू भन्ने एउटा ग्रुप छ, त्यो लिङ्क म यहाँहरूलाई मेसेन्जरमा पठाइदिन्छु र त्यसबाट पनि यहाँहरू जोडिनु भयो भने त्यहीँ त्यहीँ अघिल्ला अघिल्ला ग्रुपहरूका जोडिनु भएकाहरू पनि हुनुहुन्छ। यही क्षेत्रमा इन्ट्रेस्ट भएका कुराहरूले यहाँहरूले केही जिज्ञासा राख्नुभयो भने उहाँहरूबाट पनि त्यो उत्तरहरू आउँछन्, त्यसले पनि यहाँहरूलाई सहजीकरण गर्नेछ भन्ने विश्वास लिएको छु। यही नै जानकारीका साथ आजबाट चाहिँ यो औपचारिक रूपमा हाम्रो प्रशिक्षण सम्पन्न भएको जानकारी गराउँदै बिदा हुन्छु। हस्त, नमस्कार, नारायण, शुभरात्रि।